आइपिओ सम्बन्धी जानकारी दिने क्रममा चाहिँ नयाँ आइपिओ खोल्न लागिरहेको छ। यो आइपिओ कस्तो रहेको छ यो जान्नको लागि यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला। आजको भिडियो हामी सुरु गर्नेछौँ। सागर डिस्टिलरी लिमिटेडले चाहिँ 2082 भदौ 25 गतेबाट चाहिँ सर्वसाधारणका लागि चाहिँ आइपिओ खोल्ने चाहिँ भएको छ र हामीले आइपिओ भर्ने क्रममा चाहिँ प्रति युनिट रु 100 को मूल्यमा चाहिँ हामीले आइपिओ भर्न सकिनेछ, जसमा चाहिँ 11,90,640 एकाइ चाहिँ सेयर जारी गर्दैछ। आइपिओ चाहिँ हामीले भर्ने क्रममा चाहिँ आइपिओ भर्ने अन्तिम मिति चाहिँ 2082 भदौ हामीले 29 गतेसम्म आइपिओ भर्न सकिनेछ। तर त्यतिन्जेलसम्म चाहिँ निष्कासन पूर्ण रूपमा सदस्यता नलिएको खण्डमा चाहिँ अन्तिम मिति चाहिँ असोज 8 गतेसम्म चाहिँ बढाइनेछ। कम्पनीको जारी पुँजी रु 72.60 करोड छ। 20% सर्वसाधारणलाई जारी गरिनेछ, अर्थात् 14.52 करोड मूल्यको 14,52,021 सेयर। यस सार्वजनिक निष्कासन मध्ये 10% सेयर जम्मा 1,45,221 सेयर पहिले नै विदेशमा काम गर्ने नेपाली नागरिकहरूलाई बाँडफाँड गरिएको थियो। सर्वसाधारणका लागि निष्कासन गरिएको सेयरमध्ये 3% अर्थात् 43,560 एकाइ कम्पनीका कर्मचारीहरूको लागि छुट्याइएको छ र कुल प्रस्तावित सेयरको 5% अर्थात् 72,600 एकाइ सामूहिक लगानी कोषहरूका लागि छुट्याएको छ। बाँकी 11,90,640 एकाइ सर्वसाधारणका लागि छुट्याएको छ, जुन हामीले चाहिँ भदौ 25 गतेबाट चाहिँ हामीले भर्न सकिनेछ। आइपिओ को निष्कासनको लागि मुक्तिनाथ क्यापिटल लिमिटेडलाई निष्कासन प्रबन्धक नियुक्त गरिएको छ र आइपिओ भन्ने क्रममा चाहिँ हामीले चाहिँ न्यूनतममा हामीले 10 एकाइसम्म चाहिँ भर्न सकिनेछ। त्यसैगरी अधिकतममा चाहिँ हामीले 10,000 एकाइसम्म चाहिँ हामीले चाहिँ आवेदन दिन सकिनेछ। इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपाल लिमिटेडले जारीकर्तालाई एकल बी प्लस जारीकर्ताको रेटिङ दिएको छ। यो रेटिङ भएका संस्थाहरूलाई समयमै आफ्नो वित्तीय दायित्व पूरा गर्न डिफल्टको उच्च जोखिम बोक्ने मानिन्छ। 2024मा स्थापित र 2023 मे 21मा पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण भएको Sagar distillery limited vodka, whisky र जिन जस्ता उच्च गुणस्तरका मदिराहरू मिश्रण र बोतलमा विशेषज्ञ छ। 50 लाख लिटरको वार्षिक उत्पादन क्षमता भएको एसटिएलका उत्पादनहरूमा Lilipop, Royal Blue, Grey Bull, Berry र ब्लुज र नेप्से ब्लुज समावेश छन्। कम्पनी मुख्यतया श्री सन्दीप जालन, श्री आशुतोष खेतान र सुश्री अलका गोयलद्वारा प्रबन्धित छ। यसरी सागर डिस्टिलरी लिमिटेडले चाहिँ आइपिओ खोलाउन लागिरहेको छ। तपाईँले पनि भदौ 25 गतेबाट चाहिँ आइपिओ भर्न सक्नुहुनेछ। सो आजको आइपिओ सम्बन्धी जानकारी यति नै। यो भिडियोलाई लाइक गरिदिनु होला। Okay, bye bye.